सेल्स सम्बन्धी आफ्नो धारणालाई परिवर्तन गर्नुहोस्। सेल्स भनेको दोस्रो व्यक्तिलाई कुनै सामान भिराउने प्रोफेसन होइन। सेल्स भनेको दोस्रो व्यक्तिलाई सेवा दिने प्रोफेसन हो। नेपालको मानिसहरूको सोच के छ भने जो व्यक्तिले बेचिरहेको हुन्छ त्यो व्यक्तिलाई उनीहरूले भ्यालुएबल सम्झिँदैनन्। यही भएको कारणले नेपालमा सेल्स गर्नको लागि धेरै मानिसहरूले लाज मान्छन्। यसकारण नेपाल अरू देशहरूभन्दा पनि एकदमै तल्लो लेभलमा छ। हाम्रो छिमेकी राष्ट्र चीनलाई नै हेर्न सक्छौँ। चीनमा भएका प्रत्येक मानिसहरूले सेल्स स्किल जानेका हुन्छन्। उनीहरूले आफ्नो घरमा भएका प्रत्येक सामानहरू उनीहरूले नलजाई ढुक्कसँग गजबसँग उनीहरू लाज नमानेर नै बजारमा गएर बेच्ने गर्छन्। त्यही भएर पनि चीन अहिले धेरै माथि छ। नेपाल चीनको तुलनामा एकदमै तल छ। किनभने नेपालको मानिसहरूलाई के लाग्छ भने सेल्स भनेको एउटा लाजमर्दो पेसा हो। सेल्सको पेसामा हामीहरू लाग्नु हुँदैन। सेल्सको पेसामा हामीहरू लाग्यो भने त हाम्रो इज्जत जान्छ। या म जस्तो मान्छे दोस्रो मानिसको घर घरमा गएर सामान बेच्ने, म जस्तो मान्छे बाटोमा उभिएर सामान बेच्ने, म जस्तो मान्छेले घरमा भएको तरकारी बेच्ने, म जस्तो मान्छे दाउरा बेच्न जाने, यस्तो सोच भएको कारणले नेपाल अगाडि बढ्न नसकेको हो। नेपालमा भएको मानिसहरू धनी हुन नसक्नुको कारण पनि यही नै हो। यहाँका मानिसहरूलाई बेच्नु पर्यो भने उनीहरूलाई मरेसरी हुन्छ, उनीहरूलाई केही कुरा बेच्नु पर्यो भने उनीहरूको इज्जतै जान्छ। यही भएको कारणले नेपाल अगाडि बढ्न नसकेको हो। किनभने नेपालका मानिसहरूले सेल्स भनेको एउटा लाजमर्दो पेसा हो भनेर मानेका छन् भने यहाँका मानिसहरूले कसरी आफूसँग भएको वस्तुहरूलाई बजारमा गएर बिक्री गर्लान् र कसरी पैसा कमाउलान् र कसरी देशले प्रगति गर्ला? जब देशका सम्पूर्ण मानिसहरूले यो सेल्सलाई एउटा सेवा हो भन्ने भावमा आफ्नो दिमागमा छाप बसाएनन् भने नेपालले दोस्रो देशलाई कसरी आफ्नो सामान बेच्न सक्ला? त्यही भएर यदि हामीहरूले देशको उन्नति गर्न चाहन्छौँ भने, यदि हामीहरूले आफ्नो उन्नति गर्न चाहन्छौँ भने हामीहरूले सेल्सलाई एउटा सेवाको रूपमा लिनुपर्छ। हामीहरूलाई थाहै छ सेवा नै धर्म हो भन्ने कुरा, तर वास्तवमा सेल्स नै सेवा हो। जब हामीहरूले दोस्रो व्यक्तिलाई आवश्यक परेको सामानहरू उसलाई सही समयमा सही ठाउँमा उपलब्ध गराउँछौँ भने यही नै सेल्स हो। त्यही भएर सेल्स सम्बन्धी आफ्नो धारणालाई परिवर्तन गर्नुहोस् र तपाईँहरू पनि विश्वका धनी मानिसहरूको लिस्टमा पर्नुहोस् भन्ने म चाहन्छु। वास्तवमा सेल्स भनेको एउटा प्रब्लम सल्भिङ काम हो। इक्जाम्पल, कोही मानिसहरूले पहाड चढ्दैछ, त्यो मानिसले पहाड चढ्ने बेला जे जे कुराहरू आफूलाई चाहिन्छ, जे जे कुराहरू खानको लागि चाहिन्छ, सुत्नको लागि चाहिन्छ, सबै कुराहरू उसले फेददेखि नै बोकेर हिँड्यो भने उसलाई कति गाह्रो होला। तर यस्ता मानिसहरूले बीचबीचमा पसलहरू खोलिदिएर, बीचबीचमा रेस्टुरेन्टहरू खोलिदिएर, बीचबीचमा लजहरू खोलिदिएर उनीहरूले ती पहाड चढ्ने मानिसहरूलाई सेवा गरिरहेका छन् र यसको मार्फत उनीहरूले पैसा कमाइरहेका छन्। त्यही भएर हामीले आजदेखि थाहा पाउनु पर्ने कुरा भनेको के हो भने सेल्स भनेको एउटा लाजमर्दो पेसा होइन। सेल्स नै एउटा सेवा हो, सेल्स नै एउटा धर्म हो। हामीले भन्ने गरेका छौँ सेवा नै धर्म हो भनेर, तर यसमा एउटा कुरा थप्नुहोस्, सेल्स नै सेवा हो, सेवा नै धर्म हो। त्यही भएर हामीले सेल्सलाई राम्रो बनाउनको लागि के गर्नु पर्यो भन्दाखेरि फर्स्टमा हामीले आफ्नो वस्तुको मार्फत कस्तो ग्राहकहरूलाई सेवा दिन सक्छौँ त्यो ग्राहकहरूलाई हामीले खोज्नु पर्यो। र सेकेन्डमा हामीले त्यो ग्राहकहरूको समस्या के छ त, त्यो समस्यालाई हाम्रो प्रोडक्टले सल्भ गर्छ कि गर्दैन, यो कुरालाई हामीले मध्यनजर गर्दै हामीले आफ्ना ती ग्राहकहरूको समस्यालाई हामीले सल्भ गर्नु पर्यो, उनीहरूको समस्यालाई हामीले समाधान गर्नु पर्यो। यसरी हामीहरूको सेल्स ग्रेड हुन्छ। त्यही भएर हामीले बुझ्नुपर्ने कुरा भनेको सेल्स भनेको सेवा हो, सेवा नै धर्म हो भन्ने मानसिकताका साथ हामीहरू अगाडि बढ्यो भने हामीहरू यो सेल्स प्रोफेसनमा लागेर हामीहरू धनी हुन सक्छौँ र देशलाई योगदान दिन सक्छौँ।